हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुला, स्वागत गरे है आजको नयाँ मेरो भ्लगमा। धेरै दिनपछि आएँ है, भनौँ न 2 हप्ता भयो होला है। के गर्नु, ड्युटी त्यस्तै हुन्छ, कहिले लाउने कहिले कता ड्युटी कहिले कता। आज पनि एक बिहान नै ड्युटी हो, आफ्टरनुन ड्युटी कहिले मर्निङ ड्युटी है। आज चाहिँ 3:30 बजे आएर बाटोमा कुरेर बसेको छु गाडी है। यसो गरी हाइवेमा सबैजना सुतिरहेछन्, आफू यसो गरी कुद्नु परेछ काम गर्नलाई। विदेशको ठाउँ हो, यस्तै हुन्छ है। त्यही भएर के गर्नु, जिन्दगानी यस्तै हो, कहिले जान पाउने आफ्नो देश। देशमा गएर कसैले यसो अहिले नै जग्गा खन्नलाई बोलाए पनि जान्थे नि भएर, आफू त अब सुकुम्बासी छैन जग्गा जमिन है, त्यही भएर पनि विदेशमा बस्नु परेछ। यसो गरी दुःख सहेर गर्नु गऱ्यो बलराम भैँसी पालेर। अब आफू चाहिँ जाने कुरा गर्छु है। यहाँ चाहिँ कोही आइरहेछ बसबाट, ट्याक्क एयरपोर्टको बस हो यो। एयरपोर्टबाट ट्याक्कै मान्छे झरेछ हेर्नुहोस्, कमाउनेहरू यहाँ कामदारहरू कमाउनलाई आएको। आइट ल बसमा बस्यो, बसमा।
बाटो यति लामो थियो, हेर्दा हेर्दै बिहान भइदियो है। यति लामो बाटो अहिले चाहिँ बिहान भएको छ। अनि यहाँ चाहिँ फेरि हामी अब लास्ट गन्तव्यतिर पुग्यौँ है। हाम्रो अब चाहिँ नि पुग्नुपर्ने ठाउँ धेरै पर थिएन। अब यहाँबाट हामी देब्रेतिर लाग्छौँ। यो हाफ लोरी भएको चाहिँ फेरि पसल है यो भित्र। अहिले बिहान 5 बजे खुलेको छैन होइन। यो एरियामा पसलहरू केही पाइँदैन, त्यही भएर यस्तो गाडीभित्र चाहिँ राखेको हुन्छ क्या हाफ लोरीमा, बिहानभित्र पसल खोलेर। यो देख्ने पनि हो, होटल हो, यसमा चिया नास्ता सबै पाइन्छ। त्यहाँनिर गाडीमा अब यसो सबै बाटोमा हिँड्दाखेरि रोकेर किन्ने ठाउँ चाहिँ त्यही हो, यो पसलहरू हो, यसमा सबै भेटिन्छ यो। अब यो बाटो चाहिँ डेजर्ट सुरु हो है। यहाँ पुरै डेजर्टै हो, हुन त सबै बाटो डेजर्टै हो, तर पनि अब मैले पुरा चाहिँ देखाउन सकिनँ भिडियो होइन, सर्टकटमा मैले देखाएको छु यो बाटोहरू। यो दायाँ बायाँ पुरै डेजर्टै डेजर्ट छ कि घरहरू छैन, सबै यस्तै घरहरू। यो चाहिँ वेयर हाउसको एरिया हो, यसलाई चाहिँ हामी मिन अब्दुल्ला भन्छौँ होइन, अहमादी। अनि यता चाहिँ यो भित्र चाहिँ अल्साएको पनि छ र यो भित्र हाम्रो पनि वेयर हाउस छ। यहाँ चाहिँ पुरा एजिलिटीको होइन, एजिलिटीको यसको चाहिँ यो वेयर हाउस जति सबै एजिलिटीको कन्ट्याक्टमा हो। र यो चाहिँ मेन गेट हो, यहाँ सेक्युरिटी हुन्छ होइन, चेकिङ हुन्छ। तर हामी सधैँ आउने बाटो भएकोले उनीहरूले हाम्रो गाडी छोडेर खुल्ला राखिदिएको।
ल है, ड्युटी चाहिँ सुरु भयो। अब यस्तो छ हौ, राति हिँड्यो है, रुमबाट राति हिँडेको, अँध्यारोमा हिँडेको, उज्यालोमा आइपुग्ने, यस्तो छ है काम। यो सबै फेरि वेयर हाउस, यताको वेयर हाउस, उताको वेयर हाउस, अल्सायाको, अनि हाम्रो चाहिँ यो हो फेरि। अनि यहाँ चाहिँ फेरि काम नपाएको गधाहरू हेर न, यहाँ खानेकुरा पाउँछ, अनि खानेकुरा पाउँछ भनेर आएर बसेको छ। यो भोक भोक के खानु यहाँ डेजर्टमा, जाऊ काम गरेर खानुलाई यहाँ हामीलाई पुरा पाएको छैन साले यिनीहरूलाई चाहिँ भक भने जस्तो हामी चाहिँ खानु पाएको छैन। यिनीहरूलाई चाहिँ ऊ अर्को उतातिर कराउँदैछ, ग्याङ ग्याङ छ है यहाँ चाहिँ फेरि। ऊ एउटा अर्को ग्याङ, अब यो अर्को ग्याङ, यहाँदेखि उतातिर फेरि अल्साएको ग्याङ है। त्यो त्यही घेरामा मात्रै कराउने हो, यो यतै कराउने। ल हेर टोक, ऊ यसले उता थर्काउँदैछ, यसले उता थर्काउँदैछ। ल आफ्नो आफ्नो ग्याङ छ। ठोक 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 ठोक, भिड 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 जा। आमामामा फुर्के फुर्केहरू छ यार। ल हेर, र उताबाट कराएर अब यहाँ आएर बसेछ। आफ्नै ग्रुप छ यहाँ, आफ्नै पारामा हो। बस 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 बस, बस बस यहाँबाट उता हेऱ्यो अनि करायो बस्यो उतातिर। दिन कटाउनु गाह्रो हुन्छ है आजको दिन। आजको दिन चाहिँ गाह्रै हुने भयो। टाउको दुखेर रातभरि सुतेको छैन राम्रोसँग। यस्तै छ हौ जिन्दगानीमा। भर्खर 8 बजे छ, 3 कहिले बज्ने, 3 बजे छुट्टी हो। ल अब नास्ता सुरु भयो है। टक्क यहाँ अन्डा छ, यहाँ दाल छ, यहाँ अन्डा छ, परिकारको बिस्कुट छ, झ्याप्पै। ल है अब नास्ता रेडी भयो। यहाँ छ सागपात, रोटी, दाल, अन्डा फ्राई। हरियो हरियो परि खानुपर्छ। ल है साथी हो, अहिले चाहिँ म रुममा जाँदैछु ड्युटी सकेर है। बाटोमा बसमा बसिरहेको छु है। अवस्था यस्तो छ बाहिरको। आइपुग्यो रुममा। आया रुममा आइपुग्यो। माने पेमा होम लास्टै थाक्यो। यस्तो छ अवस्था, के गर्नु है। गप्पै सुतेर बस्नु मन लाग्छ त। अल्छी गर्नु न। अब कपडा सपडा चेन्ज गर्नु पऱ्यो होइन, टक्क त्यसपछि बाथरुम जानु पऱ्यो। अनि ठ्याक्क लाएर हल्का 1-2 घन्टा सुत्नु पर्ला, 1 घन्टा चाहिँ सुत्नु पऱ्यो, आराम गर्नु पऱ्यो, अलिकति फ्रेस हुन्छ। त्यसपछि कुरा गरौँला बाद बाँकी। आजलाई यस्तै भयो, यति नै है। आजलाई यति नै ब्लग है। फेरि भेटौँला नेक्स्ट ब्लगमा। Okay, bye bye.